औ साथीहरू, बालेन शाहलाई हेट गर्ने मान्छेहरूले के के भन्छ थाहा छ? कसैले भन्छ बालेन शाहले झापादेखि जित्नै सक्दैन, जित्यो भने म यो कान काटेर फ्यालिदिन्छु र कानको सुन पनि दिइहाल्छु। कसैले भन्छ बालेन शाह जित्नै सक्दैन, बालेन शाहले जित्यो भने म यो देशको पानी नै खाँदिनँ, म अन्त देशमा गइहाल्छु। कसैले भन्छ बालेन शाहले जित्यो भने म गु खाइहाल्छु, म उसको गु खाइहाल्छु। यस्तो यस्तो मान्छेहरू छ क्या नेपालमा, कहिले पनि देशको विकास हुन घन्टी छाप र बालेन एउटा नाम मात्रै होइन, यो ब्रान्ड हो क्या, ब्रान्ड पुरै नेपालमा चल्ने भनेको। यस्तै हामीले धेरै वर्ष अगाडि माओवादीको चल्ती थियो, जति बेला 2064मा भोट भएको थियो नि, पुरै त्यसको दबदबा थियो, पुरै माओवादी पार्टी जितेको थियो त्यति बेला। र आजको 2026मा र आजको समयमा 2082मा भनेको त्यो घन्टीको पालो हो क्या। घन्टीले पुरै ब्रान्ड भइसकेको छ र घन्टी हरेक क्षेत्रदेखि जितिरहेको छ होइन। घन्टीको छापमा यदि तपाईँले नराम्रो मान्छे उठे पनि त्यो मान्छे जित्थ्यो, पैसा नखर्च गर्दा पनि जित्थ्यो, किनभने घन्टी भनेको एउटा बालेन शाह भनेको पुरै ब्रान्ड भइसक्यो।